प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ मन्त्री परिषदको आकस्मिक बैठक बोलाए। त्यो बैठकले गरेको महत्त्वपूर्ण निर्णय थियो चुनावी आचार संहिता भइसकेपछि पूर्ववर्ती शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका राजनैतिक नियुक्तिहरूको खारेजी। आफ्नो सरकारको पालामा भएका राजनीतिक नियुक्ति ओली सरकारले खारेज गरिदिएपछि काङ्ग्रेस आक्रोशित बनेको छ। मन्त्री परिषदको निर्णय आए लगत्तै काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर सरकारले गरेको निर्णय प्रतिवाद गर्ने चेतावनी दिएको छ। सरकारले गरेको यो निर्णयको केही प्रभाव चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको सत्याग्रहमा परेको छ। एकै निर्णयबाट ठूलो संख्यामा काङ्ग्रेस निकट स्थलहरूले नियुक्ति खारेजी गरेर सरकारले प्रमुख प्रतिपक्षको ध्यान केही हदसम्म अर्कोतिर मोड्न सफल भएको देखिन्छ। प्रधानमन्त्री ओलीले बुधबार मन्त्री परिषदको बैठक बोलाएर उपरोक्त निर्णय गर्नुअघि काङ्ग्रेसको ध्यान गोविन्द केसी र गङ्गामाया अधिकारीको अनसन, माइतीघर मण्डलामा प्रदर्शन गर्न लगाइएको निषेधाज्ञामा केन्द्रित थियो। यसमध्ये सरकारलाई अप्ठ्यारो पर्ने विषय चाहिँ केसीको अनसन नै थियो। स्वच्छ छविका केसीको अनसन सरकारलाई भारी त परेकै थियो, त्यसमाथि प्रमुख प्रतिपक्षले समेत उनलाई समर्थन गरेपछि सरकार अप्ठ्यारोमा परेको थियो। हुन त मन्त्री परिषदको सोही बैठकले संसदमा दर्ता भइसकेको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश फिर्ता लिने र संशोधनसहित फेरि दर्ता गर्ने निर्णय पनि गरेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले काङ्ग्रेसले अगाडि बढाउन नदिएका कारण अध्यादेश फिर्ता लिएको बताएर यस सम्बन्धी पहिलेको निर्णयबाट सरकार पछि हटेको जनाउ दिएका छन्। सरकारले संशोधन गरेर अध्यादेश संसदमा ल्याएर पनि केसीले त्यसलाई स्वीकार गर्ने सम्भावना कम छ र काङ्ग्रेसले केसीकै अडानको पक्षमा उभिने संकेत देखिएको छ। तर यति बेला भने काङ्ग्रेस आफ्नो सरकारको पालामा भएका नियुक्ति खारेजी भएपछि त्यसको प्रतिवाद गर्ने निर्णयमा पुगेको छ। सरकारले पनि काङ्ग्रेसको ध्यान विषयान्तरकै लागि यो निर्णय गरेको हुन सक्ने पनि मानिएको छ। निर्वाचन आचार संहिता लागू भएपछि भएका नियुक्तिहरू खारेज गर्ने चेतावनी ओलीले निर्वाचन प्रचारकै दौरानमा पनि दिएका थिए। तर प्रधानमन्त्री बनेको 4 महिना पुगिसक्दा पनि उनले त्यो निर्णयको हतारो गएका थिएनन्। तर जब केसी आफ्ना पुराना माग बिउताएर अनसन बसे, यही मेसोमा गङ्गामाया अधिकारी पनि अनसन बसिन्। सरकारले थोरै दबाव महसुस गर्यो, त्यसपछि यो विषयलाई विषयान्तर गर्नुपर्ने निर्णयमा ओली पुगे। नत्र निर्वाचन आचार संहिता लागू हुनुपूर्वका निर्णयहरूका सन्दर्भमा ओलीलाई अझै सुझाव दिइएको थियो। स्रोतका भनाइमा निर्वाचन आचार संहिता लागू भइसकेपछि भइपरि आउने बाहेक महत्त्वपूर्ण राजनीतिक नियुक्ति कुनै पनि सरकारले गर्न नसकुन् भनेर संसदबाट ती निर्णय खारेजीको प्रस्ताव लैजाँदा उपयुक्त हुने सुझाव ओलीले पाएका थिए। केही मन्त्रीले यस्तो प्रस्ताव संसदमा कसले र कसरी लैजाने भनेर उपाय पनि निकालिसकेका थिए। सत्तापक्षका कुनै सांसदले निर्वाचन आचार संहिता लागू भइसकेपछि भएका नियुक्ति खारेज गर्न व्यक्तिगत तवरमा प्रस्ताव राख्ने र त्यसलाई संसदको बहुमतले पारित गर्ने उपाय निकालेका थियो। संसदबाट निर्णय गराउँदा अदालतमा मुद्दा पनि नपर्ने विश्लेषणका साथ यो उपाय निकालिएको थियो। किनभने मन्त्री परिषदद्वारा खारेज गर्दा यसबाट प्रभावितहरूले अदालतको ढोका घचघचाउने सम्भावना उत्तिकै हुने भएकाले संसदबाट यो निर्णय गर्ने विकल्पमा छलफल हुँदै थियो। तर अब केसीको अनसन राजनीतिक माहौल तातिन पुग्यो र काङ्ग्रेसले पनि केसीको अनसनलाई समर्थन गरेर राजनीतिक लाभ लिने प्रयास गर्यो। त्यसपछि संसदबाट खारेजीको साटो मन्त्री परिषदकै बैठकबाट खारेज गर्ने निर्णयमा ओली सरकार पुगे र आकस्मिक बैठक बोलाएर निर्णय पनि गराए। परिणाम ओलीले सोचे जस्तो भएको छ। काङ्ग्रेसको ध्यान जुम्लामा अनसनरत केसीबाट काठमाडौँमा नै फर्किएको छ। उसको ध्यान आफ्नो सरकारले गरेको निर्णयको बचाउमा केन्द्रित भएको छ। ओली अब यसै गरी काङ्ग्रेसलाई निरन्तर धक्का दिइरहने र फुटबलमा झैँ विपक्षलाई छक्काएर गोल गर्ने पक्षमा छन्। अब केही समयपछि देउवाकै पालामा गठन भएका नगर विकास समितिको गठन वा समितिमा भएका राजनीतिक नियुक्ति खारेज गर्ने योजनामा ओली सरकार रहेको छ।